यत्रो पूर्वाधार बनेको छ, यत्रो लगानी भएको छ, 3 अर्बभन्दा बढीको लगानी अहिले भइसकेको छ। तपाईहरुले देख्नुभयो बाहिर 50 करोडभन्दा बढीका चाहिँ नि मसिनहरू धुलो धुवाँ पानी सहेर मसिनहरू चाहिँ नि बसिरहेको अवस्था छ। हरेक भवनहरू जीर्ण बनिरहेको अवस्था छ। अघि म सुन्दै थिएँ एउटा ट्रक नयाँ किनिएको छ, त्यो ट्रक 5 मिटर पनि अगाडि नबढिकन थन्केर अहिले चाहिँ नि कबाडी बनेको अवस्था छ। अब यहाँ भ्रष्टाचारको आरोप लाग्छ, यो जोखिम हुन्छ, यो मान्छे जेल जान सक्छ भन्ने हिसाबमा कसै न कसैले सुरुवात गरेन भने यो यस्तै खण्डहर बनाएर राख्ने।
Hardik IVF and Fertility Center,
where miracles come to life.
आज एकदमै महत्त्वपूर्ण दिन छ। यो महत्त्वपूर्ण दिनमा हामीले यो सुरक्षण मुद्रण केन्द्र जुन पनौती नगरपालिकामा रहेको छ, यो IT पार्कमा करिब करिब खण्डहर जस्तो देखिएको यो सुरक्षण मुद्रण केन्द्रको यो परिसरमा धुलो टकटक्याउँदै हामीले आजबाट ड्राइभिङ लाइसेन्स छपाईको प्रारम्भ गरेका छौँ। यो सुरुवात भएको छ औपचारिक रूपमा र अहिलेसम्म यो प्रक्रियासम्म ल्याउनको लागि 235 रोपनीभन्दा बढी जमिन, त्यसमा विभिन्न पूर्वाधार, त्यसमा विभिन्न मसिनहरू, त्यसमा विभिन्न टेक्नोलोजी इक्विपमेन्टहरू, यी सबै कुराहरू ल्याउनको लागि सकारात्मक पहल गर्नुहुने योभन्दा अगाडिका सबै सरकारहरूलाई म धन्यवाद भन्न चाहन्छु। र तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जसबाट यसमा सकारात्मक भूमिका भयो, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अहिले यहाँसम्म जसरी हामी अगाडि बढिरहेका छौँ, यो एउटा असाध्यै महत्त्वपूर्ण अवसर हो भन्ने पनि हामीले लिएका छौँ। अब सुरक्षण मुद्रण केन्द्रको कुरा गरिरहने हो भने अदालतमा कतिवटा मुद्दा छन्, अख्तियारमा कतिवटा उजुरी छन्, कतिजना मान्छेहरू विभिन्न आरोप लागेका छन्। अहिले पनि यहाँहरूलाई म नम्र निवेदन गरौँ, सुरक्षण मुद्रण केन्द्रमा आएर काम गर्नको लागि एउटा इमान्दार सरकारी कर्मचारी सधैँ झस्किने गर्छ। त्यहाँ कुन के नाउँमा कसरी भ्रष्टाचारमा मुछिनु पर्ने हो, बडो डराउनु पर्ने अवस्था छ। र मैले मन्त्रीको रूपमा कार्यभार सम्हाले लगत्तै त्यसको पर्सिपल्ट मलाई हाम्रो सचिव, मन्त्रालयको सचिव राधिका अर्यालले भन्नुभयो, यो चाहिँ सुरु गर्न पाए हुन्थ्यो, यो लामो अवधि भयो, एउटा चाहिँ ऐतिहासिक काम हुन्थ्यो, ऐतिहासिक सुरुवात हुन्थ्यो, लौ न मन्त्रीज्यू, यो सुरक्षण मुद्रण केन्द्रमा केही न केही छपाईको काम सुरु गरौँ भनेर उहाँले मलाई भन्नुभयो। यद्यपि म पत्रकारको रूपमा मलाई सुरक्षण मुद्रण केन्द्रका विवादहरू, केही किस्साहरू, इस्युहरू अवगत नभएको होइन, अवगत थियो, तर उहाँले मलाई यो जरुरी छ भनेर केही सेयर गरिसकेपछि र पछि हाम्रो कार्यकारी निर्देशकले यसको बारेमा ब्रिफ गरेपछि ओहो यो सुरु गर्नुपर्छ भन्ने नै लाग्यो र यहाँहरूलाई जानकारी गराउँ। हामीले तत्कालै अघि उहाँले भन्नुभयो नियमावली हामीले चाहिँ नीतिगत अप्ठ्यारा रहेछन्, तत्कालै मैले पहिलो क्याबिनेट बैठकमै नियमावली यसलाई पारित गराएँ। त्यस पछाडि गएर स्रोत साधन बजेटको अभाव भन्ने कुराहरू आयो। मैले स्वयं अर्थमन्त्रीसँग कुरा गरेर स्रोत सुनिश्चितताको कुरा, टेन्डर अगाडि बढाउने कुराहरू अगाडि बढ्नुहोस् भनेर अर्थ मन्त्रालयबाट त्यो खालको चाहिँ प्रतिबद्धता लिइयो। जनशक्तिको अभाव, मान्छे छैनन् यहाँ, एकजना एउटा कार्यकारी निर्देशकले यो धान्नुपर्ने अवस्था रहेछ। हामीले कम्तीमा आधारभूत केही कर्मचारीहरू भए पनि यहाँ व्यवस्था गर्नुपर्छ भनेर मन्त्रालयको तर्फबाट आधारभूत नभई नहुने कर्मचारीहरूको व्यवस्था अहिले गरेको अवस्था छ। यद्यपि अरू कामहरू हामी अगाडि बढाउँदै जानेछौँ र यसरी एउटा सुरुवात त गर्नु पर्यो, जोखिम त कसै न कसैले मोल्नु पर्यो। यति धेरै विवादहरू छन् आफ्नो ठाउँमा छ, तर यत्रो पूर्वाधार बनेको छ, यत्रो लगानी भएको छ, 3 अर्बभन्दा बढीको लगानी अहिले भइसकेको छ। तपाईहरुले देख्नुभयो बाहिर 50 करोडभन्दा बढीका चाहिँ नि मसिनहरू धुलो धुवाँ पानी सहेर मसिनहरू चाहिँ नि बसिरहेको अवस्था छ। हरेक भवनहरू जीर्ण बनिरहेको अवस्था छ। अघि म सुन्दै थिएँ एउटा ट्रक नयाँ किनिएको छ, त्यो ट्रक 5 मिटर पनि अगाडि नबढिकन थन्केर अहिले चाहिँ नि कबाडी बनेको अवस्था छ। अब यहाँ भ्रष्टाचारको आरोप लाग्छ, यो जोखिम हुन्छ, यो मान्छे जेल जान सक्छ भन्ने हिसाबमा।
कसै न कसैले सुरुवात गरेन भने यो यस्तै खण्डहर बनाएर राख्नु हुँदैन। त्यसकारण हामीले सुरक्षण मुद्रण केन्द्रबाट अब लाइसेन्स भए पनि छापेर अगाडि बढ्नु पर्यो। किनभने आजको दिनमा अघि नै हाम्रो यातायात व्यवस्था कार्यालयबाट स्पष्ट रूपमा भनिएको छ, 28 देखि 30 लाख लाइसेन्स जनतालाई दिनुपर्नेछ। र त्यो मध्ये तपाईहरूलाई जानकारी गराउँ, अहिले पनि 28-30 लाख लाइसेन्स नपाएका मान्छेहरू कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था छ। सुशासन भनेको त आज ट्रायल दिएर भोलि चाहिँ नि लाइसेन्स पाउन सकियो भने हो नि त। त्यो क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिले हामी त्यो लाइसेन्स छाप्न सक्ने क्षमता राख्छौँ भनेपछि किन नछाप्ने भनेपछि यो प्रक्रिया हामीले अगाडि बढायौँ र हामीले चाहिँ नि कार्यकारी निर्देशकलाई सोध्यौँ, तपाईँ लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले सक्छु भन्नुभयो। कति समयमा कति लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले केही प्रक्रियाहरू छन्, प्रक्रुमेन्टका खरिदका प्रक्रियाहरू छन्, तिनलाई छिटो गरियो भने त छिटै सकिन्छ, नभए पनि सबैको सहयोग भयो भनेदेखि उहाँले के भन्नुभयो भने 3 महिनामा 3 लाख छाप्न सक्छौँ हामी र खरिद प्रक्रियालाई चुस्त दुरुस्त बनाएर ट्रान्सपरेन्ट बनाएर गऱ्यौँ भनेदेखि हामी 6 महिनामा 20 देखि 25 लाख लाइसेन्स चाहिँ छाप्न सक्छौँ। आज यत्रो वर्षको अवधिमा 30 लाख लाइसेन्स नछापिरहेको अवस्थामा हामीसँग मसिन छ, छाप्न सक्ने क्षमता छ, केही बजेटको व्यवस्था गर्ने र छाप्ने हो भनेदेखि किन नछाप्ने भनिराख्दाखेरि हामीले छाप्नुपर्छ भनेर हामीले चाहिँ यो हिम्मत कसेका हौँ। र यो मैले मात्र होइन, मेरो टिमले, मन्त्रालय अन्तर्गत हाम्रो जो टिम छ र यो केन्द्रको जो टिम छ, हामी सबैको पहलमा हामीले यो हिम्मत गरेका छौँ। र यहाँहरूलाई जानकारी गराउँ, आज अहिले लाइसेन्स पहिलाको कस्ट हाम्रो 300 मौजुदा अघिल्लो लाइसेन्सको थियो भने अब यहाँबाट छापिने लाइसेन्सको मूल्य 200 रुपियाँ पर्छ। त्यही हो, 200 रुपियाँ पर्छ। त्यस कारणले गर्दाखेरि कस्ट वाइज पनि र फिचर वाइज पनि, क्वालिटी वाइज पनि र चाहिँ द्रुत रूपमा छाप्ने कुराहरूमा पनि यो चाहिँ यहाँ सम्भव छ भनेर यसरी अगाडि बढाइएको हो। म यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि फेरि अर्को के बुझ्नुपर्छ भने सुरक्षण मुद्रण केन्द्र भन्ने बित्तिकै यसलाई हामीले हेर्दाखेरि यो गभर्मेन्टको लागि, जनताको लागि यो घाँडो र बोझको विषय होइन। यसले हामीले जसरी विद्युत प्राधिकरणले बिजनेस गरेर रेभिन्यू क्रिएट गर्छ र सरकारलाई कर बुझाउँछ र एउटा व्यवसाय गर्छ, टेलिकमले त्यस्तै व्यवसाय गर्छ, अरू अरूले व्यवसाय गर्छ, यो व्यवसाय गर्ने संस्था हो, बिजनेस गर्छ, यसले कमाउँछ, राज्यलाई कर तिर्छ, राज्यमा सम्पत्ति चाहिँ नि आर्जन गर्ने संस्था हो। यो बोझ होइन। यहाँहरूलाई जानकारी गरौँ, हामीले 8, 9, 10 वटा कतिवटा आइटम छन् अहिले पनि। राहदानी यहाँ छाप्न सकियो, पासपोर्ट होइन, लाइसेन्स यहाँ छाप्न सकियो, हामीले लाल पूर्जा छाप्न सकियो, नागरिकता छाप्न सकियो, राष्ट्रिय परिचय पत्र यहाँ छाप्न सकियो र हामीले अरू कैयौँ कार्डहरू चाहिँ नि ब्याङ्कका एटिएम कार्डदेखि नोटसम्मको कुरा छन्। यद्यपि अहिले नोट छाप्ने कुरालाई एकछिन थाती राखौँ, त्यो सेक्युरिटीको पर्सपेक्टिभबाट अरू धेरै हिसाबले कठिन होला। बाँकी सबै कुरा यहाँ छाप्न सकियो। जुन छाप्ने कुराको पैसा अहिले करोडौँ रुपियाँ पैसा चाहिँ विदेशमा गइरहेको छ। हाम्रो मेसिन थन्केर बसेको अवस्था छ, हाम्रा पूर्वाधारहरू खण्डहर बनेको अवस्था छ। एउटा इडी भन्छ म सक्छु, मलाई साथ देऊ भन्दाखेरि मन्त्रालय र मन्त्रीले साथ दिनु परेन, पर्यो नि त। त्यसकारण हामीले अहिले सुरुवात लाइसेन्सबाट गऱ्यौँ, तर यदि यहाँहरू सबैको सपोर्ट भयो, सरकारका अरू निकाय र एजेन्सीहरूको सपोर्ट भयो भनेदेखि हामी पासपोर्ट छाप्न पनि सक्छौँ, अन्तशुल्क स्टिकर छाप्न पनि सक्छौँ, हुलाक टिकट छाप्न पनि सक्छौँ, कार्ड छाप्न पनि सक्छौँ, ड्राइभिङ लाइसेन्स छाप्न पनि सक्छौँ, ब्याङ्कका एटिएम कार्डहरू पनि छाप्न सकिएला, अरू धेरै कुराहरू छाप्न यहाँबाट सकिन्छ। र त्यसको लागि अब हामीले कार्य प्रारम्भ गरेका छौँ र यही रूपमा जानुपर्छ। उहाँले जुन 5 वर्षको प्लान बनाउनु भएको छ, 6 महिनाको प्लान छ, म 6 महिनापछि त पक्कै आउँछु, त्योभन्दा अगाडि पनि आउँछु, कति कार्य प्रगति भयो भनेर यो प्राथमिकतामा छ। किनभने यो चाहिँ देशलाई कमाई गरेर दिन सक्ने ठाउँ हो कि यहाँबाट कमाई हुन्छ, जुन पैसा बाहिर गएको छ त्यो यहाँ रोकिन्छ। त्यस हिसाबले गर्दाखेरि यो महत्त्वपूर्ण कामको सुरुवात चाहिँ गर्नु पर्थ्यो। यत्रो बिचमा भएन, विविध कारणहरूले भएनन् होला, आफ्नो ठाउँमा छ, तर अब काम गर्ने बेला आएको छ। यतातिर हामी सबै लागौँ र हाम्रो अहिलेको कार्यकारी निर्देशक उहाँको पहिलो प्रेजेन्टेसनबाटै म अलिकति प्रभावित भएको थिएँ र उहाँलाई मैले अहिले पनि भनेको छु, खबरदारी पनि गरिरहेको छु, यसलाई कन्टिन्यू गर्नुहोला। र यो संस्था पनि भ्रष्टाचारको विवादबाट मुक्त छैन। यो ठाउँ यहाँ खरिद गरिएका कुराहरू भनेपछि हामीले बडो जोगिएर काम गर्नुपर्ने अवस्था छ। कहिलेकाहीँ राम्रो नियत हुँदा हुँदै पनि कस्तो हुन्छ भने जोखिमै जोखिममा परिने रहेछ। तर जोखिम त कसैले मोल्नु पर्यो, कसै न कसैले त मोल्नु पर्यो नि, कि केही नगरी छोड्नु पर्यो कि जोखिम मोल्नु पर्यो भने पछाडि यो अहिले केही जोखिम मोलेर पनि धेरै अगाडिका चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्, समस्याहरू छन्। तर मलाई के विश्वास छ भने यो आवश्यक छ, यो गर्नुपर्छ, यसरी गरौँ भनेर ट्रान्सपरेन्टली चाहिँ नि पारदर्शी रूपमा हामीले काम गर्यौँ भनेदेखि देशको पनि साथ रहन्छ, जनताको पनि साथ रहन्छ, यहाँहरूको पनि साथ रहन्छ र यसलाई हामी पार लाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। अब म आफै त एउटा निश्चित समयको लागि हामीले सरकारमा जिम्मेवारी लिएका छौँ, निश्चित समयको लागि जिम्मेवारी लिएका छौँ, 6 महिनाको लागि भनेर अन्तरिम सरकार हो। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के स्पष्ट रूपमा भन्नुभएको छ भने म आज यहाँ आउने कुरा पनि उहाँलाई जानकारी छ, यो जनताको जीवनसँग जोडिएको छ। लाइसेन्स लिने कुरा पनि साह्रै सरल र सुशासनको एउटा चाहिँ द्योतक हो यो। लाइसेन्स हामीले सजिलोसँग दिन सक्यौँ भने पनि सुशासनको प्रत्याभूति जनतालाई हुन्छ। पासपोर्ट सजिलोसँग दिन सक्यौँ भने नि सुशासनको प्रत्याभूति हुन्छ। लाल पूर्जा सजिलोसँग लिन सकियो भने पनि सुशासनको प्रत्याभूति हुन्छ। र सुशासनको लागि नै जेनजीको यत्रो आन्दोलन भयो र यत्रो मान्छेहरूले बलिदानी दिए, मान्छे मरे, त्यो रगतको टाटा अझै पनि तपाईँको चाहिँ नि पखालिन सकेको अवस्था छैन भनेपछि केही न केही सुशासनको सुरुवात गरौँ भन्ने हिसाबले जुन हाम्रो मन्त्रालयसँग जोडिएको छ त्यो कामको आज प्रारम्भ भएको छ। यसलाई म एउटा कुरा यातायात व्यवस्था कार्यालयको चाहिँ सर यहाँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, जुन 12 लाख 13 लाखको चाहिँ नि सम्झौता यहाँहरूसँग भएको छ, हामी त्यो मात्रै होइन, यो 6 महिनाभित्र हाम्रो चाहना 30 लाख नै लाइसेन्स छापौँ भन्ने छ। जति सक्दो यहाँहरूको पार्टबाट पनि त्यो डेटा एक्ज्याक्ट डेटा आउनु पर्यो, किनभने डेटाको हाम्रो काम भनेको कम्पनी जस्तो टाइपको हो कि आएको कुरा छापिदिने, त्यही होइन त, आएको कुरा राम्रोसँग छापेर दिने भनेपछि त्यसमा नाम, ठेगाना, उमेर अथवा त्यो जे जे प्रकारहरू छन् त्यो सबै डेटा यातायात व्यवस्था कार्यालयबाट आउनुपर्छ। त्यो चाहिँ सही आओस्, त्यसमा त्रुटि नहोस्। त्यो जति बढी यहाँहरूले छिटो पठाउनुहुन्छ त्यति हामी छाप्छौँ। र मलाई जानकारी दिएअनुसार, हाम्रो कार्यकारी निर्देशकले भनेअनुसार हाम्रो सुरक्षण केन्द्र, मुद्रण केन्द्र त्यो छाप्नको लागि तयार छ। हामी रेडी अवस्थामा छौँ र हाम्रो तर्फबाट पनि हामी अगाडि बढाउँला र यो सँगै मिलेर हामी सहकार्य गर्नुपर्छ र जनतालाई सुशासनको कम्तीमा प्रत्याभूति अगाडि बढाउनुपर्छ भन्ने लागेको छ। र सबै पत्रकार साथीहरूलाई पनि म एउटा अनुरोध चाहिँ गर्न चाहन्छु, बेला बेलामा यहाँहरू पनि यहाँ आइदिनु होला, यहाँ आइदिनु होला र के के कुरा एउटा सकारात्मक दबाब चाहिँ भने जस्तो 6 महिनाको उहाँले प्लान छ भने अझै यो बाँकी छ, अझै यहाँ यो अप्ठ्यारा छन्, अझै यसो गरौँ न, यसरी सम्भव हुन्छ नि भन्ने खालको कन्स्ट्रक्टिभ खालको यहाँहरूको चाहिँ सुझावहरू आयो, लेखहरू आयो, समाचारहरू आयो भने त्यसले हामीलाई झकझकाइराख्छ र तपाईँ हामी सबै मिलेर नै देश बनाउन सकिन्छ। र अहिले पनि यहाँहरूलाई जानकारी नै छ, हामी चुनावमा केन्द्रित भएका छौँ, हामी सुशासनमा केन्द्रित भएका छौँ, हामी भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भएका छौँ। तर ती सबै कुराहरूमा केन्द्रित हुँदाहुँदै पनि मुख्यतः सुशासनको अनुभूति जनताले गराउने कुराहरूको सुरुवात यस्तै यस्तैबाट हुन्छ भन्ने मलाई लागेको छ। आजको यो दिन आफैमा साह्रै महत्त्वपूर्ण दिन हो। हामीले सुरुवात यसरी गरेका छौँ, पुग्नु धेरै माथि छ र यो एउटा 5 वर्षपछि आउँदाखेरि खास गरेर IT पार्कमा रहेको यो सुरक्षण मुद्रण केन्द्र र यसको परिसर चाहिँ हेर्न लायक होस्, मनमोहक होस्, यहाँबाट अरबौँको बिजनेस होस्, सरकार बेनिफिटेड होस्, जनता बेनिफिटेड हुनेछन् र हामीले चाहिँ हाम्रो कारोबारहरू नेपालभित्र मात्रै होइन बाहिर समेत पनि चाहिँ अब पासपोर्ट छाप्न कहाँ जाने, भरपर्दो ठाउँ कहाँ भन्दाखेरि सम्भवतः नेपालमा जाउँ, त्यहाँको सुरक्षण सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिँ भरपर्दो छ भनेर आउने दिन पनि यस्तो अवस्थाहरू आओस्, यतातिर हामी लाग्नुपर्छ। सुरुवात आजबाट भएको छ। यो समयमा तपाईँहरू यसरी आइदिनु भयो, मलाई बहुतै खुसी लागेको छ।